अब अर्को हामी एउटा महत्त्वपूर्ण फ्याक्टरमा जाउँ है। यसलामा चाहिँ के भन्छ भने प्र्याक्टिसिङ the normalisation approach भन्छ क्या, प्र्याक्टिसिङ the normalisation approach. अब हेर्नुहोस् है, काली पेन दिन्छु त छोरी, पेन पेपर पनि अथवा आइप्याड दिने हुन्छ एकछिन। अब हाम्रो एन्जाइटी लेभल जहिले याद गर्नुपर्छ। एन्जाइटी पीडितले एकदमै मजाले याद गर्नुपर्ने कुरा के छ भने एन्जाइटी जति फेस गर्नुभएको छ नि उहाँहरूले एकदमै मजाले याद गर्नुपर्ने कुरा छ कि म याद गर्नु है एकैछिन है, म कतिको आत्तिन्छु, म कतिको आत्तिन्छु त। हेर्नु है, यो 0 यो 100, यो 0 यो 100। म बासु आचार्य लगभग 5% एन्सियस पीडित हुँ जस्तो मलाई लाग्छ। 5 अलिअलि हुनु नि पर्छ, 1 2 3 4 5 हुनु नि पर्छ। अब तपाईँको हकमा जो कति एन्सियस हुनुहुन्छ त्यो आफ्नो लेभलमा राखेर एकदमै बढी एन्जाइटी तपाईँमा छ भने आफ्नो बेसिक लेभल 30मा राखिदिनु। म 30% एन्जाइटी पीडित स्टार्ट हुँ भनिदिनु, मेरो स्टार्टै 30बाट सुरु हुन्छ भनिदिनु, बुझ्नु? अनि तपाईँलाई मजा आउँछ, म स्टार्टै 30बाट छु त के भयो त, के फरक पर्यो त, कोही 5बाट हुन्छ कोही 10बाट हुन्छ। स्टार्ट भनेको मेरो बेसिक नै 30 हो, मेरो बेसिक लेभल नै 30 हो भनेपछि के हुन्छ, एक्सेप्ट गर्न सजिलो हुन्छ तपाईँलाई। ठिक छ त, के भयो त, म अलिअलि आत्तिन्छु हो त, के भयो त, आत्तिएर आत्तिनु नराम्रो हो र, आत्तिनु के चाहिँ नराम्रो हो र, हेर्नु है, बुझ्नु है। 5% म एन्सियस छु भने तपाईँको 30 अथवा 40 कसको के छ है, कसैको 25 20 कसको के छ, आफूलाई त्यो लेभल राखिराख्ने, आफूलाई याद गर्ने, त्यो प्र्याक्टिसिङ the normalisation approach भन्छ क्या। त्यो न तपाईँले त्यसको लागि प्र्याक्टिस गर्ने। अब आफ्नो एन्सियस लेभल म 30 छु, बेसिक लेभल म आधार, म 30बाट सुरु, मेरो म जहाँबाट म जहाँ म खडा हुन्छ त्यहाँबाट लाइन स्टार्ट हुन्छ भने जस्तै नि। त्यसको पछाडि कुन चाहिँ अमिताभ बच्चनको केस थियो नि, म 30बाट स्टार्ट छ, मेरो केही फरक पर्दैन भनेपछि चाहिँ त्यो एन्जाइटी डिल गर्नलाई तपाईँलाई मजा आउँछ। नत्र होइन होइन कहाँ हुन्छ, म त जेरोै हुनुपर्छ, म त हुँदै हुँदैन, म त सक्दिनँ, होइन। बुझ्नु है, याद गर्नु। मैले एकदम यो महत्त्वपूर्ण कुरा गरेँ, यो एकदम दिमागमा राख्नु। जतिखेर तपाईँलाई गाह्रो बनाउँछ नि, चाहे पेनिकवाला होस्, चाहे जनरलाइज एन्जाइटीको केस होस्, चाहे जे केही होस्, एकदमै मेरो बेसिक लेभल मेरो म चाहिँ 30, म त 30 हुँ अथवा 40 हुँ, म त यसमा त हुँदैन, म मान्छु, म आफूले आफूलाई 30%वाला एन्सियस बेसिक लेभलको मान्छु भनेपछि आफूलाई कस्तो सजिलो हुन्छ, एकदम आनन्द आउँछ, एकदम कुल हुन सजिलो हुन्छ, मजा लिन सकिन्छ। नत्र के हुन्छ, नत्र तपाईँलाई के हुन्छ, आपत पर्छ कि ल अलिकति एन्सियस हुने बित्तिकै मलाई के भयो, अलिकति एन्सियस हुने बित्तिकै मलाई के भयो, कसो भयो, अब सिद्धो गयो, बर्बाद भयो, ध्वस्त भयो, अब त मबाट हुँदैन, म सकिन्छु। याद गर्नु है, अलिकति एन्सियस हुने बित्तिकै म सकिन्छु, बर्बाद भयो र ध्वस्त भयो भन्नुको सट्टा ठिक छ, केही फरक पर्दैन, के हुन्छ त, म अलिअलि एन्सियस हुन पाउँछ, म अलिअलि एन्जाइटी बढ्न, म अलिकति आत्तिन, म अलिकति डराउन, म अलिकति सशङ्कित हुन पाउँछ, मेरो त मेरो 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 त्यो गुणै मानिदिन्छु म। 30 चाहिँ 80 हुन पो भएन त, 90 भयो भने पो केस गाह्रो भयो त तपाईँलाई तडपिन, तपाईँलाई असहज हुनलाई अथवा तपाईँलाई बेचैन हुनलाई त अति भएर पो गाह्रो हुन्छ त। तर 30 त ठिक छ, 30 40 केही फरक पर्दैन, म यसमा बढी पेनिक हुनु जरुरी छैन। मलाई एन्सियस भएँ भने, मलाई आत्ति भने म त्यति साह्रो के किन भयो जस्तो, अब सिधो मेरो लाइफै दस नस भयो भने जस्तो गर्दिनँ, गर्न जरुरी छैन। मेरो लेभल 30 हो, बासु सरको 10 होला, 5 होला, अथवा मेरो मम्मीको 2 होला, अथवा मेरो साथीहरूको 9 होला, तर मेरो चाहिँ के हो, म त 30मा म एक्सेप्ट गर्छु है, मलाई म आफूलाई 30मा एक्सेप्ट गर्छु भनेर मनन गर्ने। कसै कसैको के हुन्छ भने कुनै कुनैको 130/90 आयो बिपी भने डक्टरले ठिक छ केही छैन, यो अलिअलि मिलाउनु भइहाल्छ कि त्यसलाई सिरियसली नै पर्दैन भनेर पठाइदिनुहुन्छ नि। त्यस्तै याद गर्नु है, कसै कसैको सुगर लेभल 160 छ अरे, ल 180 छ अरे, ठिक छ मिलाउनु न, त्यति साह्रो आत्तिनु पर्दैन, अब आफूलाई अलिकति मेन्टेन गर्नु भइहाल्छ, यसलाई त्यत्रो त्यत्रो औडा र असहज हुनुपर्ने जरुरी छैन भनेर पठाइदिए जस्तै तपाईँले पनि आफूलाई एन्सियस अलिकति सानो कुराले टच गरिहाल्ने, सानो कुराले छुइहाल्ने, सानो कुराले आपत पारिहाल्ने, सानो कुराले बेचैन गराउने, घबराहट गर्ने, तडपाउन थाल्ने, त्यस्तो गर्न थाल्यो भने ठिक छ, मेरो त्यो बेसिक लेभल हो नि त, यसले मलाई त्यति बढी असहज बनाउँदैन, म यो कुरालाई एक्सेप्ट गर्छु। अनि केही लेभलको एन्जाइटी त ठिक पनि त छ नि, केही लेभलको एन्जाइटी जरुरी छ। एन्सियस भएर नै मान्छेको प्रगति हुने हो, एन्सियस भएर नै मान्छेको धेरै कुराहरू बुझ्ने, थाहा पाउने, आफूलाई डिफेन्समा राख्ने, आफूलाई सुधार्ने, आफूलाई मजा दिने, होइन, कुनै पनि कम्पेयर गर्ने, टक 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 अलिअलि कम्पेयर, अलिअलि चिन्ता, अलिअलि डर, अलिअलि शङ्का, अलिअलि दिगदारीपनले त जिन्दगीको मिठास ल्याउँछ त, अलिअलि प्रगति गराउँछ, अलि राम्रो असहजताबाट सहजतातर्फ जानलाई प्रेरणा दिन्छ। नत्र तपाईँ त त्यत्तिकै त मोनोटोनस रोबोट जस्तो भयो भइगयो नि, अलिअलि एन्जाइटी नहुने, अलिअलि बेचैनी नहुने, अलिअलि छटपटी नपाउने रोबोट हो र? त्यो त रोबोट भयो भने त्यो त रिमोट त्यो सक्यो भनेर आफूलाई के गर्ने, प्र्याक्टिस गर्ने, त्यो याद गर्नु है। त्यसकारण प्र्याक्टिसिङ the normalisation approach भनेको हामीले आफ्नो लेभल चाहिँ सामान्यकरण गर्नलाई, मिलाउनलाई, लेभलमा मेन्टेन गर्नलाई पहिला आफ्नो जुन स्थिति छ त्यसलाई एक्सेप्ट गर्ने। चाहे तपाईँ 30% एन्सियस हुनुहोस्, चाहे 40 हुनुहोस्, चाहे 10 हुनुहोस्, चाहे 9 अथवा 5 जे हुनुहोस्, म यति छु, म एकैचोटि ठिक हुनुपर्छ भन्यो भने फेरि त्यो एन्जाइटी बढिगयो। ठिक हुनुपर्छमै एन्जाइटी छ क्या ब्रदर, ठिक हुनुपर्छमै एन्जाइटी होइन। अब के ठिक त बिस्तारो भइहाल्छ, एन्जाइटी त एउटा प्रब्लम रहेछ, त्यो मिलिहाल्छ, म कुरो बुझाउँ न, केही सिप लागेन भने मेडिसिन मिलाउँला, केही सिप लागेन भने अनेक गरौँला, काउन्सिलिङले सपोर्ट गर्छ, बुझ्छु, टाइम लाग्ने रहेछ, यो एकैचोटि निको हुन खोजेर हुँदो रहन्छ भनेर बुझ्न थालेपछि एन्सियस हुन कम भइहाल्छ। अनि बिस्तारै बिस्तारै त्यो 30 कम हुँदै कम हुँदै कम हुँदै अनि अन्य सबै एनालाइसिस राम्रोसँग बुझ्न जान्न थाहा पाउन थालेपछि आहा कति मजाको लाइफ यार भन्ने हुन्छ। त्यस कारण के गर्ने, आफू कुन पर्सेन्टको एन्सियस बेसिक लेभल हो पहिल्यै क्लियर गरेपछि तपाईँ चाहे डाँडा जानुहोस्, चाहे काँडा, चाहे छाती ढुकढुक होस्, चाहे झुम होस्, चाहे तिग्रा गलोस्, चाहे सास फेर्न गाह्रो होस्, चाहे माया गरून् चाहे नगरून्, चाहे कसैले कुरा काटुन् नकाटुन्, ठिकै छ त के हो त भनेर एक्सेप्ट गर्नको लागि सजिलो हुन्छ।